नमारा, आउँदै गर नि माया माया नमारा, आउँदै गर नि माया माया।
मुनि निश्चित रूपमा भन्नुपर्दा प्रेमजी, तपाईँको जुन यो एउटा ऐतिहासिक यो अवसर छ र सम्पूर्ण यहाँ कलाकारहरू बडो नौलो बडो ऐतिहासिक ढङ्गले गाउँदा बडो आनन्द आयो।
मलाई लाग्छ यति नाच्ने, यस्तो गाउने, यस्तो बजाउने ठाउँ बागमारा पनि छ भन्दा अचम्म लाग्छ होला होइन? तर यही बागमाराको ठाउँ हो आज हामीले रमाइलो गरिरहेको। प्रेम सर हुनुहुन्छ हाम्रो पछाडि, कति रमाइलो गर्नुभयो। मगर ड्रेसमा साँच्चीकै हामी गर्वान्वित छौँ। मगर ड्रेसमा नाचिरहनु भएको छ, गाइरहनु भएको छ।
मलाई त जवानी जोस बुद्रुक बुद्रुक नाचौँ जस्तो लागिरहेछ। प्रेम भाइ, जुन हिसाबले आज यो साङ्गीतिक कार्यक्रम गर्यौ, म त मारी मजाले बसेर पलेटी कसेर हेरिराखेको छु। दामना प्रेमले यत्रो प्रगति गर्दाखेरि के हेरेर बसेका छौ? ए दामना, ताली र होटिङ त देऊ न।
नमस्कार, नमस्कार, नमस्कार। स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहने सम्पूर्ण दर्शकवृन्द, यो लोक पारखी श्रोताहरूमा सहकारी होटेल एन्ड लजबाट हामी तपाईँलाई चाहिँ यो सङ्गीतमय धुनका साथ तपाईँहरूलाई हार्दिक स्वागत गर्न गइरहेका छौँ। हाम्रो आसपासको डाँडा पाखा पखेरीका यी लोक भाका र रुख सुसेली साथै हाम्रा कला संस्कृतिहरूलाई सम्वर्धन गर्ने हिसाबले हामी आफ्नो पाखा पखेरीमा जन्मेका र कलाले चाहिँ ओतप्रोत भएका सिर्जनाका धनीहरूलाई चाहिँ हामीले यस सहकारी होटेल एन्ड लजबाट तपाईँहरूको माझमा चाहिँ हामीले कोसिलो स्वरूप पस्किँदैछौँ। यस अर्थमा तपाईँहरूले चाहिँ हामीलाई टाढा टाढाबाट जसरी हुन्छ हामीलाई सल्लाह सुझाव दिनुहुनेछ। हाम्रो यो कलाले चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो खालको चाहिँ सन्देश दिन्छ, कस्तो खालको प्रभाव पर्छ, यसको बारेमा पनि तपाईँहरूले चाहिँ आफ्नै खालको चाहिँ भूमिका खेल्नुहुनेछ भने हाम्रो आजको यस सहकारी होटेल एन्ड लजबाट प्रसारण हुन गएको यस प्रत्यक्ष दोहोरीका तथा चाहिँ यस वाद्यवादनका सहभागी मित्रहरूको म चाहिँ सरस्वती आफ्नो परिचय गराउन गइरहेको छु। सबैजनाले आफ्नो परिचय दिन सक्नुहुनेछ। यसमा हुनुहुन्छ म्युजिक भिडियो निर्देशक, कलाकार तथा पत्रकार वीरेन्द्र ओलीज्यू, उहाँलाई पनि आफ्नो परिचय दिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर म्युजिक भिडियो निर्देशक, कलाकार, पत्रकार, सिनेमाटोग्राफर प्रवीण खड्काज्यूलाई पनि आफ्नो परिचयको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर लोकेन्द्र केसी, थुर्पा सञ्चार सहसम्पादक, रेडियो पल्लवीको रिपोर्टर लोकेन्द्र केसीज्यूलाई पनि आफ्नो परिचयको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर मङ्लेबा हास्य कलाकार हामी हुकुम बाबु ओलीज्यूलाई पनि आफ्नो परिचयको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर गायिका तथा कुशल नृत्यकार प्रतिभा घरती मगरज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर मादल वादक तथा जनता मावि बागमाराका पर श्री जयकुमार बुढाज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर हार्मोनियम वादक तथा नेरा नमुना माविका शिक्षक श्री कमल प्रकाश घरती मगरज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर बाँसुरी वादक तथा परिवर्तन गाउँपालिका सब इन्जिनियर कविन्द्र सुनारज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर बजार व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष तथा कुशल व्यापारी जगतबहादुर बुढाज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर ब्राइट फ्युचर बोर्डिङ स्कुलका शिक्षक तथा क्याजल वादक भूपेन्द्र डाकीज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर कुशल गायक तथा समाजसेवी सर्जन डाकीज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर डाँगी होटेल एन्ड लजका साउनी कामना डाँगीज्यूलाई पनि आफ्नो परिचयको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर मेरो अर्धाङ्गिनी तथा सहकारी होटल एन्ड लजका प्रोप्राइटर श्री पवित्र कुमारी बुढा मगरलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर सहकारी होटल एन्ड लजका कुशल भान्से हाम्रा सुशीला गुरुङजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो सहकारी होटल एन्ड लज तथा थ्रिपेन मार्टका चाहिँ क्लिनर हाउस गार्डनर तारा नेपालीलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर मम्मी इन्टरप्राइजेसका प्रोप्राइटर तथा आजका सहभागी मेलिना बुढालाई पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी भने ढिला नगरी हाम्रा दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो प्रस्तुतिले चाहिँ स्वागत गर्न गइरहेका छौँ। पक्कै मलाई लाग्छ यस आजको जुन कार्यक्रमले हाम्रो परिवर्तन गाउँपालिका अथवा समग्र रोल्पावासी सम्पूर्ण आमाबा दाजुभाइ दिदीबहिनीहरूमा हामी नेपाली सर्जक अथवा रोल्पाली सर्जकहरूको चाहिँ यो सिर्जनाले तपाईँहरूलाई चाहिँ पक्कै पनि भरपुर आनन्द दिनेछ भन्नेमा हामी पूर्णत विश्वास गर्न चाहन्छौँ। भने अब हाम्रा सम्पूर्ण कलाकार मित्रहरूलाई चाहिँ आफ्नो वाद्यवादनले चाहिँ आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार। हे सिमसिम पानी असिना परेको, असिना परेको, साथी भाइ रमाइलो गरेको, फुलमा भमरा आउँदै गर माया माया नमार, असिना परेको, असिना परेको, साथी भाइ रमाइलो गरेको, फुलमा भमरा आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार।
आकाशबाट असिना झरेको, असिना झरेको, मलाई हजुर साह्रै मन परेको।
माया माया नमार, माया नमार। हे तिम्रो हाम्रो क्या राम्रो सुहाको, क्या राम्रो सुहाको, त्यही भएर म पनि आएको फुलमा भमरा, आउँदै गर माया माया नमार, क्या राम्रो सुहाको, क्या राम्रो सुहाको, त्यही भएर म पनि आएको फुलमा भमरा, आउँदै गर माया माया बेसीमा झरेको, बेसीमा झरेको, ए गीत गाउन यहाँसम्म आएको, फुलमा भमरा आउँदै गर माया माया नमार, बेसीमा झरेको, बेसीमा झरेको, गीत गाउन यहाँसम्म आएको, फुलमा भमरा आउँदै गर माया माया नमार, आउँदै गर माया माया नमार।
के अर्थ भो बदम र काजुको, बदम र काजुको, धन्यवाद छ दाजुको।
हे च्याटे कपाल क्या राम्रो स्वाकी छ, क्या राम्रो स्वाकी छ, कि कसैको मायामा फसी छ, फुलमा भमरा आउँदै गर नि माया माया नमार, क्या राम्रो स्वाकी छौ, क्या राम्री स्वाकी छौ, कि कसैको मायामा फसी छौ, फुलमा भमरा आउँदै गर नि माया माया नमार, आउँदै गर नि माया माया नमार।
ए भोको पेट नखाइ त छैन, नखाइ त छैन, अहिलेसम्म कसैको छैन।
हे चटरुमाल सुहाउने साईले हो, सुहाउने साईले हो, हुनु पर्छ जवानी खाइलियो, फुलमा भमरा आउँदै गर नि माया माया नमार, सुहाउने साईले हो, सुहाउने साईले हो, हुनु पर्छ जवानी खाइलियो, फुलमा भमरा आउँदै गर नि माया माया नमार, आउँदै गर नि माया माया नमार।
अहिलेसम्म पढाइमा बिजी छु, पढाइमा बिजी छु, पढेपछि डिसिजन लिनेछु।
माया जाल बुन्नु, माया जाल बुन्नु, पढी लेखी ठुलो मान्छे बन्नु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, माया जाल बुन्नु, माया जाल बुन्नु, पढी लेखी ठुलो मान्छे बन्नु, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
अब पढिसके म गाउँमा आउनेछु, म गाउँमा आउनेछु, दाइहरूको आशीर्वाद पाउनेछु।
हे जान्छु परदेश बस्ने त सिमला छ, बस्ने त सिमला छ, मेरो आशिष सदैव तिमलाई छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, बस्ने त सिमला छ, बस्ने सिमला छ, मेरो आशिष सदैव तिमलाई छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया नमार।
दाइको
हे बागमारामा फुल फुली हाई हाई छ, फुल फुली हाई हाई छ, ए हुन्छ साथी सबैलाई बाई बाई छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, फुल फुली हाई हाई छ, फुल फुली हाई हाई छ, हुन्छ साथी सबैलाई बाई बाई छ, फुलमा भमरा आउँदै गर निर्माया, माया नमार, आउँदै गर निर्माया, माया।
धन्यवाद, धन्यवाद, धन्यवाद सम्पूर्ण कलाकार मित्रहरूलाई। यहाँ हामीसँग चाहिँ एकजना हास्यव्यङ्ग्य कलाकार हुकुम बाबु ओली मङ्गले बा हुनुहुन्छ। तपाईँलाई यतिखेर प्रचण्ड आएको भए कस्तो मान्नुहुन्थ्यो होला?
मुनि निश्चित रूपमा भन्नुपर्दा प्रेमजी, तपाईँको जुन यो एउटा ऐतिहासिक यो अवसर छ र सम्पूर्ण यहाँ कलाकारहरू बडो नौलो बडो ऐतिहासिक ढङ्गले गाउँदा बडो आनन्द आयो। र यो होटल एन्ड लज सहकारीलाई के भन्न चाहन्छु भने अझै पनि यस्ता किसिमका गीतहरू, यस्ता किसिमका गायक गायिकालाई बडो नौलो, बडो ऐतिहासिक ढङ्गले अझ मूल्याङ्कन गर्दै उच्च ठाउँमा पठाउनु होला भन्न चाहन्छु। बाँकी तपाईँको यो हल, यो घर, यो कला, यो माया मेरो लागि अविस्मरणीय पल नै हो। तपाईँ सम्पूर्ण कलाकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रेमजी, राम्रो छ।
धन्यवाद। यसै गरी तपाईँ पाण्डेको आवाजमा तपाईँले के भन्न चाहनुहुन्छ?
मेरी आमै नि के भनौँ, मलाई त जवानी जोस बुद्रुक बुद्रुक नाचौँ जस्तो लागिरहेछ। प्रेम भाइ, जुन हिसाबले आज यो साङ्गीतिक कार्यक्रम गर्यौ, म त मारी मजाले बसेर पलेटी कसेर हेरिराखेको छु। डाम्ना प्रेमले यत्रो प्रगति गर्दाखेरि के हेरेर बसिया छौ? ए डाम्ना, ताली र होटिङ त देऊ न। हाम्रो प्रेम भाइले बागमारामा सहकारी होटेल भित्र सँगसँगै हेर त साङ्गीतिक प्रस्तुति, माटो सुहाउने कला, बाजा गाजा सम्पूर्ण हेर त यी यस्ता पनि राख्या छ। म त स्टुडियो होला भनेर छिरेको, होटेल पनि छ, स्टुडियो पनि छ, उता कपट हल छ। भाइ धेरै धेरै धन्यवाद। आज म यहाँ स्वर्गै तरिया जस्तो लागेको छ। भन्नु केही छैन, मेरी मायाले पनि हेर्दै छिन् होला। I love you यो प्रेम भाइको कोठाबाट है। ल डाम्नाहरू, अब राम्रो भाकामा गीत रन्काइदेऊ।
धन्यवाद।
हाम्रो साउ प्रेमलाई चाहिँ मन जित है, यस्तो पनि पाउँछौ होइन त?
हो हो। यसै गरेर तपाईँ कक्रोचको भाषामा तपाईँ के भन्न चाहनुहुन्छ?
सोल्टे झिक्री नआएर त्यो पाण्डु कग्रो चाहिँ आउँदैन ल। म चाहिँ नि पुरै अविवाहित भएर सिङ्गल नै बसिरहेको छु कि, त्यसको त सुरु छ, त्यही भएर म नै हो सोल्टे। पछिल्लो समयमा प्रेम शर्मा भन्न आएछ, मगर होइन त। ल सोल्टे, मगरको कला गला, मगरको घरभित्र विभिन्न चर्ती कला, डार्सेट सके गर्ने।
धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रा एकदमै
सर भाइ राम्रो छ। अब के छ भनेपछि म पृथ्वीमा त सत्यमिति बस्दैन, म मङ्गल ग्रहबाट आउने मान्छे हो। मङ्गल ग्रहको मङ्गले इन्डियाको बेङ्गलोरमा बसेर मैले अष्टम पास गरेको छु। भाइ थाहा छ अष्टम भने?
छैन नि।
अष्टम भने automatic science totally optional math pass गरेको पहिलो मान्छे म। कोहीले गर्न सके छैन। त्यही भएर यो भाइको घरमा आज म आएको छु र यी हेर त राजाको शानले बसिरहेको छु, फुल रोपेका छन् यहाँ। अब के हेर्नु यार, यस्तै छ। सम्पूर्ण हाम्रो टोरीहरूले एकचोटि हल्ला गरिदिएपछि हाम्रो प्रेम भाइको मन जितेपछि भोलि एकचोटि ल 12 अनुसारको दारा निकालेर हाँस त। अब मान्छेहरूले मलाई डले दाई डले दाई भन्छन्। आज प्रेम भाइकोमा आएको, आइफोन चलाउन सक्नुहुन्छ भन्नुभयो। अह सक्दैन नि भाइ भनेको, साङ्गीतिक साजमा अर भाइ म त्यहीँ सिकाउँछु भनेर मादल बजाएको जस्तै दुईटा गाला बजाइदिएँ नि मेरो। रातै शून्य छ। भोलि घर के भनौँ, मौरीले चिलो भनौँ कि प्रेमले ठोको भनौँ, डरमा छु नि भाइ। त्यही भएर भाइ कला गला संस्कार संस्कृति बचाएर राख्नु। म त ताकन टुकुन गरेर काठमाडौँ सिंहदरबारको माटो यति यति हर्लेसको बट्टामा पठाइदिउँला, किलोको 10 लाख भाइ। आइफोन त म 10वटा पठाइदिइहाल्छु नि। त्यही भएर टाकाङ टुकुन गरेर सबैजना अगाडि बढ्नु मेरो तर्फबाट धेरै धेरै शुभकामना छ भाइ।
नमस्कार, म हौँ वीरेन्द्र ओली। यहाँहरूलाई थाहा नै छ, हेर्नुहोस् त कति रमाइलो भयो। हामी यति बेला रोल्पा परिवर्तन गाउँपालिका 3 बागमारामा छौँ। यो हो, यहाँलाई थाहा छँदैछ, मैले पटक पटक भनेको छु। उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै तपाईँका गाउँसम्म पुग्छौँ हामी। यहाँहरूले इन्द्रेणी इन्द्रेणी भन्नुहुन्छ, तर इन्द्रेणीभन्दा कम छैन। मलाई लाग्छ यति नाच्ने, यस्तो गाउने, यस्तो बजाउने ठाउँ बागमारा पनि छ भन्दा अचम्म लाग्छ होला होइन? तर यही बागमाराको ठाउँ हो आज हामीले रमाइलो गरिरहेको। प्रेम सर हुनुहुन्छ हाम्रो पछाडि, कति रमाइलो गर्नुभयो। मगर ड्रेसमा साँच्चीकै हामी गर्वान्वित छौँ। मगर ड्रेसमा नाचिरहनु भएको छ, गाइरहनु भएको छ, आफैले 3PN mart पनि खोज्नु भएको छ। त्यसै गरी हाम्रो होटल सहकारी पनि खोल्नु भएकै छ। त्यसैमाथि यस्तो गाउने बजाउने हार्मोनियम, किबोर्ड, गिटार, मादल लगायतका वाद्यवादकहरू हाम्रा टिचरहरू हुनुहुन्छ पछाडि। बागमारामा सबैलाई शिक्षा दिने जयकुमार सरले एकदम तालमा ताल चोपेर बजाइरहनु भएको छ। हाम्रा अर्का पनि टिचर सर नै हुनुहुन्छ। हाम्रा इन्जिनियर सरले पनि यस्तो राम्रो बाँसुरी बजाइरहनु भएको छ। हेर्नुहोस् त कति रमाइलो। पत्रकार, कलाकार, शिक्षक, बुद्धिजीवी, व्यापारी सबैजना एकसाथ भएका छौँ हामी। तर पनि यस्तो रमाइलो बागमारामा हुन्छ भन्ने यहाँहरूले कल्पना पनि गर्नुभएको थिएन होला होइन? तर यही बागमाराको ठाउँ हो, एकपटक अवश्य आउनुहोला। तपाईँका कला, तपाईँका प्रतिभा, तपाईँका स्वर, तपाईँका नृत्यहरू यहाँ देखाउन पाइन्छ। त्यसैमा हेर्नुहोस् त यहाँकी साउनी कति मिठो गीत गाउनुभयो, यहाँहरूलाई थाहा छ होइन? र यो ठाउँमा यति रमाइलो हुन्छ भनेर मैले पनि सोचेको थिएन। कृपया आजको यो प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया र सल्लाह सुझाव दिन भने नभुल्नुहोला। हामी यो भिडियो जलजला टिभीबाट प्रसारण गर्नेछौँ। यहाँहरूले चाहिँ हेर्नुहोला, हामीलाई कमेन्टमा लेख्नुहोला। केही सल्लाह सुझाव र कमेन्ट भए गाली होइन, ताली दिनुहोला, गाली नै दिनु परे कमेन्ट बक्समा लेख्नुहोला। र फेरि फेरि यस्तै हाम्रा कमेडियन भिडियोहरू, गीत सङ्गीतका भिडियोहरू र यो होटलको बारेमा जान्नु पर्यो भने हाम्रो स्क्रिनमा रहेका नम्बरहरूमा सम्पर्क गर्नुहोला। र फेरि फेरि हामी आउने बाचा गर्दै आजको वाद्यवादन समूह, गायक समूह, नायक समूह, ताली समूह लगायत सम्पूर्णलाई हामीलाई छुट्टिने बिदा दिन माग्छौँ। अनुमति दिनुहोस्। सबैलाई नमस्कार।